आज हामी तपाईहरूलाई पत्रकार रोशन श्रेष्ठले बनाउनु भएको एपको एउटा सानो रिभ्यू गर्दैछौँ। त्यो एपभित्र के के छ भनेर तपाईलाई एप खोलेर पनि देखाउनेछौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा उदयमान रूपमा रहेका पत्रकार रोशन श्रेष्ठ, जसले खोज समाचार नामक सञ्चार माध्यम चलाइरहनु भएको छ, उहाँले आफ्नै एप्लिकेसन सार्वजनिक गर्नुभएको छ। त्यो एप्लिकेसनभित्र के के छ भनेर आज हामी तपाईलाई देखाउँदैछौँ। हामी रोशन श्रेष्ठको यो एप्लिकेसन ओपन गर्दैछौँ। यो खालको इन्टरफेस देखिन्छ एप्लिकेसनमा। उहाँले भनेअनुसार वैदेशिक रोजगारमा जाने व्यक्तिहरूका लागि एकदमै उपयोगी छ भनेर उहाँले भन्नुभएको थियो। अनलाइनबाटै धेरै कुराहरू गर्न मिल्छ, केही नजानेका व्यक्तिहरूलाई पनि त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो आफ्नो भिडियो मार्फत। उहाँले उपयोगी लिङ्कहरू भनेर राख्नु भएको छ। अनलाइनबाटै श्रम स्वीकृति लिन, नो अब्जेक्सन सर्टिफिकेट लिन, प्रहरी चारित्रिक प्रमाणपत्र लिन, मतदाता नामावली हेर्न, मतदाता नामावलीमा नाम दर्ता गर्न, राष्ट्रिय परिचय पत्र हेर्नका लागि, राष्ट्रिय परिचय पत्रको आवेदन दिन, राहदानी सेवाका लागि, वैदेशिक रोजगारी खोजीका लागि भनेर उहाँले लेख्नु भएको रहेछ। एउटा यो फिचर दिनुभएको रहेछ। मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गर्दाखेरि तपाईले सिधै वैदेशिक रोजगारसँग सम्बन्धित वेबसाइटमा यो लिङ्क जोइन हुन पुग्छ। तपाईले त्यसबाट पनि खोजी गर्न सक्नुहुन्छ। एक हिसाबले हेर्दा यो पनि सरसर्ती राम्रै देखिन्छ। राम्रै खालको फिचरहरू छ यसमा। नेपाली पात्रोहरू पनि राखिएको रहेछ। नेपाली मिति परिवर्तन, यी कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। उहाँले आफूले बनाउनु भएको भिडियोहरू पनि यहाँ देखिने रहेछ। यो सायद युट्युबमा लिङ्क पुग्ने होला यसको। म यो क्लिक गरेर हेर्छु।
यदि तपाई फेसबुक चलाउनुहुन्छ।
यसको युट्युबमा लिङ्क पुग्छ। धेरै नबजाउँ, कपिराइट लाग्न सक्छ। यो तरिकाबाट एप्लिकेसन निर्माण भएको रहेछ। उहाँसँग सिधै कुरा गर्नलाई सम्पर्क गर्न पनि सक्नुहुने रहेछ। मोबाइल नम्बर, पासवर्डहरू, नयाँ खाता खोल्नका लागि पनि उहाँले दिनुभएको रहेछ। यो खालको फिचर भएको एप्लिकेसन तपाईले रोशन श्रेष्ठ नामक एप्लिकेसन भेटाउनुहुन्छ। प्ले स्टोरबाट तपाईले सहज रूपमा यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। कन्सुलर र भिसा जाँच लिङ्कहरू भनेर तपाईले यहाँ क्लिक गर्नुभयो भने कुन कुन देशका लागि तपाईले भिसा अप्लाई गर्नुभएको छ, त्यो भिसाहरू ओरिजिनल हो कि डुप्लिकेट हो के हो भनेर हेर्नको लागि यो लिङ्क प्रयोग गर्नुभयो भने एकदमै उपयोगी हुने देखिन्छ। यहाँ रहेछ कुवेतको, South Korea, Australia, Bahrain, Indonesia, Israel, Kazakhstan, Malaysia, Maldives, Malta, Oman, Poland, Qatar, Romania, Saudi Arabia, यी देशहरूका लागि तपाईले आफ्नो भिसा अप्लाई गरेर यो सही छ कि छैन भनेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि म अलिकति यहाँ क्लिक गरेर हेर्छु। यो सायद वेबसाइटमै पुग्ने होला यो पनि, यो लिङ्क यो वेबसाइटमै पुग्ने रहेछ। त्यहाँको गभर्मेन्टको आधिकारिक वेबसाइटमा गएर तपाईले आफ्नो भिजा ओरिजिनल हो कि डुप्लिकेट हो भनेर चेक गर्न सक्नुहुन्छ। यसै गरी यो विभिन्न देशहरूको छ, अरू देशहरूको पनि सायद यो राख्न बाँकी होला। जस्तो मालदिप्सको लागि हेर्न पर्यो भने यसरी तपाईले क्लिक गर्नुभयो भने तपाई मालदिप्सकै गभर्मेन्टको यो वेबसाइटमा पुग्नुहुन्छ। ठिक छ, फिचर राम्रै रहेछ। विशेष गरी वैदेशिक रोजगारमा जानेहरूका लागि एकदमै उपयोगी तरिकाबाट यो एप्लिकेसन बनेको रहेछ। तपाईले पनि आफ्नो वैदेशिक यात्रा तय गर्नुभएको छ र भिसाहरू अप्लाई गर्नुभएको छ भने आएको भिसाहरू कतिको सुरक्षित छ भनेर यसबाट पनि हेर्न सक्नुहुन्छ। यसमा समाचार लेखहरू पनि राखिएको रहेछ। सायद खोज समाचारमा राखिएका समाचारहरू नै यसले यहाँ देखाउने होला। म एउटा समाचार क्लिक गरेर हेर्छु। थप पढ्नुहोस् भन्नेमा गएर खोज समाचारकै लिङ्कहरू यसमा तपाईले भेटाउन सक्नुहुन्छ।
यो तरिकाबाट तपाईले रोशन श्रेष्ठको एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुन्छ।